नमस्ते सबैजनाले, आजको न्युजमा तपाईहरुलाई स्वागत छ। क्रोएसियाको अपडेट फेरि लिएर आएको छन्। तपाईहरुले सुनेको रहेछ न्युज, नेपालीहरूलाई ब्यान गरेछ अरे क्रोएसियामा भनेर 2025मा। किन ब्यान गरेको र त्यो मलाई सोधेको थियो मेसेन्जरमा। आजको भिडियोमा म प्रष्ट तपाईहरुलाई यसमा आजको भिडियोमा किन ब्यान गरेको छ कि रियली हो कि सत्य हो, यसमा प्रष्ट रूपमा तपाईहरुलाई भन्दैछन्। तपाईहरुलाई नयाँ छ भने सब्सक्राइब, लाइक, कमेन्ट, भिडियोलाई सेयर गरिदिनु होला। यस भिडियोलाई, इन्फर्मेसनलाई तपाईहरुले क्रोएसियामा 2023 र 24 को अनुसार नेपाली अनि इन्डिया अनि त्यसपछि फिलिपिन, त्यसपछि बस्निया, सर्बिया, ती चारवटा देशबाट रेमिटेन्स धेरै पठाएको छन्। सो त्यो देशलाई धेरै मान्यता दिएको छ है, जुन कामदार खाँचो छ भनेर यो न्युजमा पनि हालेको छ। 2023 र 2024 को न्युज हिजो भर्खर पब्लिस गरेको थियो। सो धेरैको न्युज पनि, एउटा न्युज पनि आएको, त्यही मिडियाले बङ्गलादेशलाई पनि ब्यान गरेको छ भनेर छापेको छन्। त्यो आर्टिकल तपाईँहरूलाई बङ्गलादेशको म आर्टिकल माथितिर तपाईँहरूलाई कुन आर्टिकलबाट दिएको छु युरोपको बारेमा, त्यो सबै युरोपको देशहरूको त्यो डिटेल दिन्छ। त्यसमा किन ब्यान गरेको रहेछ त्यसको तपाईँले प्रश्न त्यसमा पनि बुझ्नुहोला किन ब्यान गरेको रहेछ। 2023को र 24को दुई सालमा एकचोटि यिनीहरूले युरोपको एउटा बैठक हुँदो रहेछ, कुन देशबाट कतिजना आएछन् भिसा लगाएर कुन देशमा भागेछ, त्यो सबै युरोपको अहिले 31वटा देश छ युरोपभरिमा, तिनीहरूले सबैले एउटा संस्था एउटा बैठक बसेछन्। हाम्रो देशको भिसा लगाएर अरू देशमा गयो भनेर क्रोएसियाले म आर्टिकलमा एउटा त्यो मुद्दा चलाएको छ त्यसमा। त्यसपछि त्यसमा धेरैले अनि किन धेरैजना बङ्गलादेशको निस्केछ। बङ्गलादेशको 100%मा 95% अरू देशमा पोर्चुगल, यो स्पेन, पोल्यान्ड कता कतातिर भागे रहेछ। सो त्यही खण्डले गर्दा डाइरेक्ट नआएर यहाँ रजिस्टर टिआरसी कार्ड नबनाएर भिसा भएको कारणले उनीहरू एक महिनाको भिसा, टेम्पोररी भिसा हुन्छ, त्यसमै गएको रहेछ। सो नेपालीहरूको त्यस्तो बानी छैन। सो त्यही भएर नेपालीहरूलाई ब्यान गरेको छैन। बङ्गलादेशको अहिले ब्यान गरेको छ, त्यसमा मुद्दा पनि चलेको रहेछ। त्यसमा के गरिन्छ अब त्यही त्यहाँको अब सस्पेन्ड के के होला भनेर तिनीहरूले नै बुझेर नै एउटा पत्रिकाले मिडियामा उनीहरूले भनेछ यो बङ्गलादेशलाई हामी ब्यान गर्छु भनेर। सो यसमा नेपालीहरू परेको छैन। सो तपाईँहरू नेपालीहरूको आउँदैछन्। धेरैजनाको 2025मा भिएफएस के के भएर रोकियो भने तपाईँहरूको रोकिएको के प्रब्लमले होला रोकिएको होला। सो तपाईँहरूको हुन्छ, तपाईँहरूलाई 2025मा भिएफएस नेपालीहरूको हुँदैछ। मेरै आफ्नै दाइको पनि भइसक्यो भिएफएस, भिएफएस गरेर आइसकेका छन्, ओपन पनि निकालिसकेका छन् धेरैको है। सो तपाईँहरू आउन सकिन्छ, नेपालीहरू नडराउनुहोस्, यो फ्याक न्युज हो, यसलाई के तपाईँहरू मनमा नलिनु होला, आउन सक्नुहुन्छ, अप्लाई गर्न सक्नुहुन्छ। तपाईँहरूले धेरै गुनासो यसैमा थियो, तपाईँहरू आउन सकिन्छन् अनि राम्रो लाइफ बनाउन सकिन्छन्। यही भिडियो भन्दै तपाईँलाई बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार भयो।